युवाहरूको आशा र सपना पूरा गर्छु भनेर गत निर्वाचनमा भाग लिएको राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला अलमलमा छ। नयाँ जोस जाँगरका साथ निर्वाचनमा होमिएको रास्वपालाई आम नेपालीहरूले छोटो समयमा नै विश्वास गरेर प्रतिनिधि सभाको 21 सिटमा जिताए पनि नो not अगेनको नारा बोकेर निर्वाचनमा राम्रो सिट प्राप्त गरेको रास्वपा यति बेला त्यही नाराको भारीबाट थिचिएको छ। पार्टीकै नेताहरू पुराना राजनीतिक दलहरूलाई समर्थन गरेर सरकारमा जानु उचित नरहेको बताइरहेका छन्। पार्टीका केन्द्रीय सदस्य गणेश कार्की सरकारबाट रास्वपा जतिसक्दो बाहिरियो त्यति नै पार्टीलाई राम्रो हुने तर्क गरेका छन्। उनले पुराना पार्टीलाई अंगालो हाल्न थालेपछि रास्वपाको मिसन 84ले हावा खाइसकेको बताएका छन्। उनले पार्टीमा यस्तै अवस्था रहने हो भने पार्टीको औचित्य सकिने पनि बताएका छन्। उनले पार्टी सभापति रवि लामिछानेको वरपर भ्रम छर्नेहरू रहेको र जसले पार्टी र सभापतिलाई सिद्ध्याइरहेको टिप्पणी समेत गरेका छन्।
तर खुसी हुनुहुन्न भनेपछि यो खुसी पार्टी अर्को पार्टी त होइन, हाम्रो पार्टीका साथीहरू पनि हुने सक्ने सम्भावनै भएन। त्यसले गर्दा मिसन 84मा चाहिँ एकदमै ठुलो क्षति चाहिँ पुर्याउँछ। तर सँगसँगै अर्को के पनि हुन्छ भने अब केही काम गरेर देखाउन सक्नु हो भने अनि मात्र हाम्रो सरकारमा जानुको औचित्य, पार्टी स्थापनाको औचित्य, हामी नेता बनिराख्नु।